मैले तपाईलाई पटक पटक भन्ने गरेको छु, पढ्ने स्टुडेन्टको लागि पैसो चाहिँदैन, हैन? बिना पैसाको सबै पढाइ छ र हाम्रै देश नेपालमा छ। ओके, त्यो सबैले हामी बुझेकै छौँ, जानेकै छौँ, तर सबै स्टुडेन्टको लागि होइन। अब कस्तो स्टुडेन्टको लागि के छ, कस्तो छ, त्यो त कुरा गरौँला, एकछिनमा कुरा गरौँला। पहिला यहाँ मैले लेखेको छु कि त ग्रेड 12, 12 क्लास साइन्स पढ्ने स्टुडेन्टको लागि, स्पेसली जुन भर्खर इक्जाम सक्यो, ग्रेड 12 को, 12 क्लासको जुन इक्जाम सक्यो, त्यो स्टुडेन्टले अब के गर्ने त? र त्यो पनि स्पेसली मैले यो साइन्सको स्टुडेन्टको लागि यो भिडियो युजफुल हुन्छ। ओके, अब साइन्स पढ्ने स्टुडेन्ट कि बायोलोजी ग्रुपको कि यतातिर म्याथमेटिकल ग्रुपको हुन्छ। अब त्यो कस्तो हुन्छ भने तपाईले कहाँ तपाईको इन्ट्रेस्ट छ, मेडिकलतिर इन्ट्रेस्ट छ कि प्यारामेडिकलतिर इन्ट्रेस्ट छ कि एप्लाइड साइन्सतिर इन्ट्रेस्ट छ, इन्जिनियरिङतिर छ कि आर्किटेक्टतिर छ कि सिएसआइटीतिर छ, कता छ, अरूहरू पनि छ, तर मैले मेन मेन यहाँ कोर्सहरू लेखेको छु। ओके, अब यहाँ तपाई हामीले बुझेका कुरा छ, सबैले बुझेकै, कतिपय के छ भने होइन, अब मैले त टफेल आइल्स गर्ने हो, बाहिर जाने हो, फरेन जाने हो, अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो, जापान जाने हो, त्यो पनि सोच तपाईँको ठिकै छ, त्यो प्रब्लम छैन। कतिपयले होइन, अब साइन्स पढियो, अब पुग्यो, अब यो साइन्सको पछि पढ्नु छैन, मलाई त लोकसेवा गर्नु छ, ठिकै छ। सबैको सोच जो जसरी सोच्नु भएको छ, जसरी प्लानिङ गर्नुभएको छ, यदि तपाईँको प्लानिङ प्रोपर वेले बुझेर गर्नुभएको छ भने त एकदम सही छ। तपाईँले बुझेर गर्नुभएको छैन, तपाईँले आत्तिएर कसैको पछि लागेर अब सुनेर अथवा कुनै कुरै नबुझेर मैले आत्तिसकेँ, थाकिसकेँ, मबाट यो हुँदैन, यो गर्नै सकिँदैन, यो ट्यालेन्ट स्टुडेन्टको लागि हो, यो मिडियम खाले स्टुडेन्टको लागि हो, म यो त्यो फलानु चिलानु, यदि तपाईँले त्यो अनुसारको डिसिजन गर्नुहुन्छ भने सबभन्दा तपाईँलाई घातक हुन सक्छ लाइफमा। त्यसरी तपाईँले यदि डिसिजन गर्नुभएको छ भने जुनसुकै तपाईँ फरेन जानुहोस्, तपाईँ मेडिकलतिर जानुहोस्, इन्जिनियरिङतिर जानुहोस्, लोकसेवातिर जानुहोस्, तपाईँले सक्सेस पाउन तपाईँलाई एकदम गाह्रो हुन्छ यदि हतार हतारमा नबुझेर डेप्थमा नगएर डिसिजन लिनुभएको छ भने। तपाईँलाई के भन्छु भने तपाईँ ग्रेड 10 के अरे ग्रेड 12 को इक्जाम दिनुभयो, साइन्सतिरको, साइन्स स्ट्रिमतिरको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँले सबभन्दा के गर्नुहोस् भने तपाईँले यो मेडिकल, प्यारामेडिकल, एप्लाइड साइन्स भनेको यो एमबिबिएस, बिडिएस हैन, फार्मेसीदेखि लिएर नर्सिङदेखि लिएर एग्रिकल्चर, फरेस्ट्री, भेटनरी सबै यसैभित्र पर्छ। यो केही पोर्सन मेडिकलतिर, केही पोर्सन प्यारामेडिकलतिर, केही पोर्सन एप्लाइड साइन्सतिर। यसमा लगभग लगभग 14-15 वटा कोर्सेसहरू छ, जुन कि यो 3 पार्ट्समा मैले डिभाइड गरिदिएको छु, ठिक छ। अब त्यसै गरी इन्जिनियरिङको कोर्स छ, आर्किटेक्टको छ, बिएससी सिएसआइटीको छ, अरूहरू पनि कोर्सहरू छ। यो साइन्सकै विद्यार्थीको लागि यो सबै कोर्सहरू हो, ठिक छ। अब सुन्नुहोस्, यो तपाईँले सबभन्दा कुरा के गर्नु भने अब यसको प्रिपरेसन क्लासतिर लाग्नुहोस्। अब फेरि तपाईँलाई के लाग्ला भने यो फेरि यो प्रिपरेसन क्लासतिरको अब यो मार्केटिङ गर्ने, अब यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, यो पढ्नुहोस्, त्यो भन्नुहोस् भन्लान्, यो सरले भन्लान्, तर मैले त्यो भन्न खोजेको होइन। तपाईँ जुनसुकै इन्स्टिट्युटमा पढ्नुहोस्, जुनसुकै ठाउँमा पढ्नुहोस्, अनलाइन पढ्नुहोस्, तपाईँले फिजिकल पढ्नुहोस्, फ्रीमा पढ्नुहोस्, पैसोतिर पढ्नुहोस्, त्योसँग केही सरोकार छैन। तर तपाईँले कुरा के बुझ्नुहोस् भने यो प्रिपरेसनतिर लाग्नुहोस् तपाईँले। र प्रिपरेसन गर्दाखेरि यो मैले एकचोटि ट्राई गर्छु, भयो भने भयो, भएन भने मतलब छैन, हैन, त्यो हिसाबले नलाग्नुहोस्। गर्ने तरिकाले जसरी पनि गर्छु र यो गरेर नै छोड्छु भने त्यो हिसाबको मेन्टालिटी लिएर तपाईँ लाग्नुहोस्। यदि तपाईँले म जसरी पनि गर्छु त्यो मेन्टालिटी लिएर लाग्नुभयो भने तपाईँको हुने चान्सेस हाई हुन्छ। अब 100% हुन्छ नै जरुरी छैन, किनभने यसमा कम्पिटिसन हाई छ। धेरै कोर्सहरू यसमा छ जुनमा कम्पिटिसन एकदमै हाई छ र धेरैजसो कोर्समा तपाईँले ठिकठाकको स्टुडेन्ट हुनुहुन्छ, एभरेज स्टुडेन्ट हुनुहुन्छ र जुन अबको रिजल्ट आइपुग्न लगभग लगभग तपाईँसँग 3-4 महिना समय हुन्छ, 2.5 महिनादेखि 3 महिना 4 महिनासम्म समय हुन्छ। कुनै कुनै बेला त 5 महिना नै लाग्दिन्छ, त्यो छोडिदिउँ, तर 3 महिना नै लिनुहोस्। अहिलेदेखि तपाईँसँग 3 मन्थ टाइम छ भने तपाईँले यसलाई प्रिपरेसन गरेर, प्रिपरेसन क्लासेस गरेर तपाईँले एकचोटि मजाले दिनुहोस्। होइन, तपाईँले प्री मेडिकल यताउति पहिलादेखि पढिदिनु भएको छ, तपाईँको आइडिया छ भने तपाईँले घरबाट नै प्रिपरेसन गर्न सक्नुहुन्छ।
त्यो कतै इन्स्टिट्युटमा पनि जानु पर्दैन। तर तपाईलाई लाग्छ मलाई इन्स्टिट्युटको आवश्यकता पर्छ, मलाई टिचरको गाइडेन्सको आवश्यकता पर्छ, तपाई पुरै प्रिपरेसनको म्याटरमा अनोन हुनुहुन्छ भने त्यतिखेर त तपाईलाई क्लास कतै न कतै गर्नुपर्ने हुन्छ। ठिक छ, त्यो गर्नु होला। अब यसमा यो 3-4 महिनाको प्रिपरेसनले के फाइदा भयो? यदि नाम निस्क्यो भने त भयो, नाम निस्किएन। अब नाम निस्किने पनि कुरा दुईटा छ, स्कलरसिपमा निस्किन्छ कि पेमेन्टवालामा निस्किन्छ। धेरै कुरोहरू छ जुन कि एमबिबिएस बाहेक, बिडिएस बाहेक लगभग लगभग 10, 12, 15 लाखभन्दा सस्तो कुनै पनि कोर्स छैन। एमबिबिएस त अब तपाईलाई थाहै छ, लगभग लगभग 45 लाखदेखि त्यो कलेज फी नै 40 देखि 45 लाखको कलेज फी नै छ। ठिक छ, त्योभन्दा 8-10 लाख एक्स्ट्रा लाग्ने हुन्छ। त्यो त अब जस 50 लाखभन्दा माथिको कुरो भइदियो एमबिबिएसको कुरोहरू, बिडिएसको त्योभन्दा आधीको कुरो हुन्छ। त त्यो त अब फीको कुरोहरू अब त्यतातिर नजाउँ, त्यो सबै लगभग लगभग सबैलाई हामीलाई थाहा भएको कुरोहरू छ। होइन भने त्यो धेरै भिडियोहरू मैले त्यसमा अलरेडी बनाइसकेको छु, त्यो भिडियोहरू हेर्नु होला। ओके, ल अब त्यो के भइदियो भने यदि तपाईँले मजाले एभरेज स्टुडेन्ट हुनुहुन्छ, ठिकठाकको स्टुडेन्ट हुनुहुन्छ र तपाईँले मजाले तपाईँको बेस छ 11, 12 तपाईँले मजाले मजाले केलाएर पढ्नु भएको छ, मजाले पुरै बुक पढ्ने बानी छ र तपाईँको एभरेज पनि के हो 11, 12 को एभरेज पनि नलेज छ, ठिकठाकको नलेज छ भने तपाईँको प्रिपरेसनबाट नै नाम निस्किने हाई चान्सेस हुन्छ। एमबिबिएस बाहेकको कुरो गर्दैछु, किनभने एमबिबिएसमा नाम निकाल्न फ्रेसर स्टुडेन्टलाई फर्स्ट एटेम्प्टमै एभरेज स्टुडेन्टलाई एकदम त्यो लगभग लगभग चान्सेस भनेको एकदम अब भनौँ न एकदम थोरै चान्स छ, तर निस्किँदैन भन्ने कुरो मैले गर्न खोजेको छैन। त्यही भएर यदि अरूहरूतिर तपाईँको एभरेज स्टुडेन्टको पनि यो नाम निस्किन्छ 3-4 महिना, अब तपाईँको ग्यापिङ कुनै बेला 4 महिनाको हुन्छ, कुनै बेला तपाईँको 3 महिनाको हुन्छ, कुनै बेला 5 महिनामा पनि इन्ट्रान्स इक्जाम हुँदैन, कुनै बेला 6-6 महिना 7-7 महिनामा पनि भएको छ। तर ठिकै छ, तपाईँले लगभग लगभग 4 महिनाको हिसाब किताब लिएर जानुहोस्। तपाईँसँग अहिलेदेखि 4 महिना छ र 4 महिनापछि मेरो 4 मन्थपछि मेरो इन्ट्रान्स इक्जाम हुनेवाला छ र 3 मन्थदेखि 4 इन्जिनियरिङको अलिकति पहिला नै भइदिन्छ, 3 देखि 4 मन्थ छ र 3 देखि 4 मन्थमा मैले पुरै पुरै डेडिकेटेड भएर पुरै कन्सिस्टेन्सी हिसाबले एक दिन 1 मिनट वेस्ट नगरिकन मैले प्रिपेरेसन गरेँ भने तपाईँको लगभग नाम निस्किने चान्सेस छ एमबिबिएस बाहेक। अब सुन्नुहोस्, अब मान्नुहोस् तपाईँको नाम निस्किएन, मिसफर्चुनेटली नाम निस्किएन, त के त्यो सबै लगानी, पैसोको लगानी, मेहनत खेर गयो त? गएन, खेर गएन। तपाईँले यो जुन 3 मन्थ 4 मन्थको प्रिपेरेसन गर्नुभयो नि, एक्चुअलमा तपाईँले 11, 12मा के के पढ्नुभयो र के के थियो अब बल्ल तपाईँले अलिअलि बुझ्नुहुन्छ र तपाईँको त्यो पढाइको कन्टेन्टदेखि लिएर अरूहरू पनि धेरै कुरो सिक्नुहुन्छ र धेरै तपाईँलाई अपर्च्युनिटी हुन्छ, कुन फिल्ड मेरो लागि ठिक छ, कुन फिल्ड मेरो लागि छैन, कुन फिल्डमा कति वर्ष लाग्छ, कुन फिल्डको स्कोप के छ, कुन कोर्सको के छ भने सब थोक तपाईँलाई लगभग लगभग यो 3 देखि 4 मन्थको प्रिपरेसनसँग एक्स्ट्रा नलेजहरू भइदिन्छ, जुन कि तपाईँले त्यही नलेजलाई बेचेर त्यही नलेजलाई युज गरेर तपाईँले आफ्नो लाइफभरि खानुहुन्छ। सबभन्दा फाइदा त्यही नै हो। आखिर त अब जुन ब्याचलर कोर्स तपाईँ पढ्नुहुन्छ, प्लस टूको साइन्सको स्टुडेन्ट त सबै स्टुडेन्टै हो नि, तर अबको जुन तपाईँले चुज गर्नुहुन्छ, अब तपाईँको साथी कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही अब निजामती कर्मचारीतिर जान्छ, कोही युएसतिर जान्छ, अब त्यो प्रोफेसनल डिग्रीमा जान्छ। अब त्यही नै तपाईँको आइडेन्टिफिकेसन हुन्छ कि लाइफमा तपाईँ के तपाईँले सोचेर सबै थोक गर्नुभयो भने सबभन्दा राम्रो। त्यही भएर यो टाइमलाई तपाईँले वेस्ट नगर्नु, यो टाइमलाई त्यो तपाईँको लागि एकदम प्रोडक्टिभ हो, त्यो बुझेर लाग्नु। र अर्को कुरो मैले के भन्छु भने जो स्टुडेन्ट तपाईँलाई म डक्टर बन्छु र डक्टर जसरी पनि बन्छु, मेरो समय जतिसुकै लागोस्, फर्स्ट एटेम्प्टमा होस्, सेकेन्ड एटेम्प्टमा होस्, थर्ड एटेम्प्टमा होस्, मैले भन्दैछु इन्जिनियरिङमा पनि तपाईँले चाहेको जस्तै कम्प्युटर इन्जिनियर बन्नु छ, सिभिल इन्जिनियर बन्नु छ भने तपाईँलाई यो एभरेज स्टुडेन्टलाई फर्स्ट एटेम्प्टमा तपाईँको नाम ननिस्किन नै सक्छ, स्कलरसिपको कुरो गर्दैछु। एमबिबिएसको लागि तपाईँले मेडिकल पढ्ने सोचमा हुनुहुन्छ भने एमबिबिएसमा, बिडिएसमा होइन, त्यो राम्रो राम्रो जुन कोर्समा हाई कम्पिटिसन छ त्यसमा तपाईँको एभरेज स्टुडेन्ट हुनुहुन्छ भने फर्स्ट एटेम्प्टमा नाम ननिस्किन नि सक्छ। भनेको 4 वर्ष पाँच के अरे 4 महिना 5 महिनाको प्रिपरेसनले नपुग्न नि सक्छ। त्यही भएर यदि त्यो सोच म सिभिल इन्जिनियर बन्छु, म कम्प्युटर इन्जिनियर बन्छु, म एमबिबिएस नै पढ्छु, म बिडिएस नै पढ्छु, म अप्टोमेट्री नै पढ्छु, त्यो सोच यदि छ भने तपाईँले हतार नगर्नुहोला। यो 4 महिनामा भएन भने तपाईँले कम्तीमा 1 वर्ष पुरै इनर्जी लगाएर तपाईँले त्यो तयारीमा लाग्नुहोला र त्यो माइन्ड सेटमा राख्नुहोला कि मेरो 1 वर्षमा भएन र मलाई बन्नु छ इन्जिनियर नै, त्यो पनि सेलेक्टेड कोर्स, मलाई बन्नु छ डक्टर नै, त्यो खाले सोचमा हुनुहुन्छ भने तपाईँको यदि 4 महिनामा, मैले पटक पटक भन्दैछु, 3 देखि 4 मन्थ अथवा 5th मन्थमा यो प्रिपरेसनको ड्युरेसन जुन छ तपाईँको यदि नाम निस्किन भने तपाईँले कम्तीमा अझ पनि एकचोटि म इक्जाम दिन्छु र जसरी पनि त्यो निकाल्छु, त्यो सोच लिएर नै म तपाईँले यतातिर लाग्नुहोला। नत्र भने यो भएन, अब यो त हुँदै हुँदैन, अब म छोडिदिन्छु, त्योतिर चाहिँ नलाग्नुहोला। ओके, ल अब कुरो के आयो भने सर कति यो प्रिपरेसनमा कति खर्च लाग्छ? यो प्रिपरेसनमा तपाईँ आफ्नो कलेजको राम्रो स्टुडेन्ट हुनुहुन्छ, पढ्नमा ठिकठाक छ, तपाईँको कलेज रिकमेन्ड गरिदियो अथवा तपाईँको इन्स्टिट्युटहरू त अब घुमिराखेको हुन्छ देशभरि नै, तपाईँले विज्ञापन गरिराखेको हुन्छ, मेरो इन्स्टिट्युटमा आउनुहोस्, यो आउनुहोस्, त्यो आउनुहोस्, फलानु आउनुहोस्, सिलानु आउनुहोस् भन्छ। त्यहाँ तपाईँले गएर तपाईँको अलिकति तपाईँ राम्रो पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई लगभग लगभग उसले एकदम सस्तोमै पढाइदिन्छ, किनभने राम्रो स्टुडेन्ट त जसलाई पनि चाहिएको छ। त त्यो हिसाबले होइन पुरै पे गरेर नै पढ्नु पऱ्यो भने यो प्रिपरेसन खर्च धेरै छैन, लगभग लगभग 20,000 देखि 25,000, 20 देखि 25,000, थाउजन्डको कुरो गर्दैछु, 20 देखि 25,000मा यो कम्प्लिट कोर्सै हुन्छ। अब तपाईँलाई यो बस्न खान नै, अब तपाईँ यहाँबाट काठमाडौँ जानुभयो, तपाईँले कहीँबाट काठमाडौँ छिर्नुभयो भने त्यहाँबाट कस्तो हुन्छ भने काठमाडौँमा खाना बस्ने तपाईँलाई व्यवस्था छैन, खाना बस्नको लागि नै पैसा बढी लाग्ने हो, नत्र भने यो तपाईँको प्रिपरेसनमा धेरै पैसो लाग्दैन। यदि तपाईँले अनलाइन कोर्स गर्दै हुनुहुन्छ भने धेरै हामी विज्ञापनहरू हेर्दैछौँ, धेरै इन्स्टिट्युटहरूले तपाईँलाई यो 10,000मा, 12,000मा, 6,000मा, 7,000, 8,000मा पनि पढाइदिने धेरै अनलाइन कोर्सेसहरू पनि, अनलाइनका इन्स्टिट्युटहरू पनि देखिराखेका छौँ, कतै सरहरू पनि गराइराख्नु भएको छ। त्यो यसमा तपाईँलाई यो प्रिपरेसन खर्च यो तपाईँको पुरै प्याकेजको, यो मन्थलीको होइन, यो प्याकेजको, यो एकचोटि तिर्दिनु भयो तपाईँको एकचोटिको प्रिपरेसन भयो। 4 महिनाको हुन्छ, 3 महिनाको हुन्छ, 5 महिनाको हुन्छ, त्यो सेड्युल अनुसारको डिपेन्ड गर्छ कतिको टाइम छ, तर यो कोर्स कम्प्लिटको तपाईँको यति पैसा लाग्छ, त्योभन्दा बढी पैसा प्रिपरेसनमा लाग्दैन। भनेको 4 महिना अथवा 5 महिना अथवा 3 महिनाको प्रिपरेसन खर्च यो 20 देखि 25 अथवा 10 देखि 12 यो हजारमा, थाउजन्डमा त त्यो ठुलो रकम होइन। साइन्सको स्टुडेन्ट तपाईँले तिरेर पढ्नु भएको छ होला, कतिपयलाई यति नै गाह्रो होला, त्यो त अब त्यो आफ्नो पर्सनल प्रब्लम हो, त्यतातिर नजाउँ। अब यो पैसो अब कहाँ पढ्ने त, कुन इन्स्टिट्युटमा पढ्ने, के पढ्ने, अनलाइन पढौँ कि के पढौँ, कसो पढौँ, त्यो तपाईँको चोइस छ, त्यो तपाईँ आफ्नो हेरेर हेर्नुहोला, पढ्नुहोला। मेरो लागि यो सबै जहाँ पढे पनि स्टुडेन्टमा डिपेन्ड गर्ने हो, अलिअलि टिचरको गाइडेन्स चाहिन्छ, अलिकति बुक मेटेरियल पनि राम्रो हुनुपर्छ, तर तपाईँलाई गाइडेन्स भयो भने जहाँसुकै पढे पनि, जेसुकै गरे पनि, जहाँबाट पनि अनलाइन पढे पनि, फिजिकल पढे पनि, जे गरे पनि तपाईँलाई हुन्छ, नहुने कुरो छैन। अब तपाईँलाई खाने बस्ने काठमाडौँमा छैन भने किन अनलाइनै पढ्दा भयो त? अब अनलाइनमा हुँदै हुँदैन भन्ने कुरो त हुँदैन हो, तपाईँलाई अलिकति प्रब्लम होला त, ल तपाईँले फेस गर्नुभयो भने त मजाले गर्न सकिन्छ, नगर्ने कुरो होइन। त त्यो कुरोहरू सबै त्यहाँ प्रिपरेसनको। त मैले भन्न खोजेको भने तपाईँले टाइम वेस्ट नगर्नु, तपाईँले कतै न कतै लाग्नुहोस्, प्रिपरेसनतिर नै लाग्नुहोस्। अब आइएल्स टफेल गर्न चाहनुहुन्छ, विदेश जानुहुन्छ भने पनि तपाईँले यतातिर प्रिपरेसन गरेर एकचोटि यहाँ ट्राई गर्नुहोस्, भएन भने त्यतातिर जाँदा हुन्छ होइन, किनभने 2 महिना 3 महिनामा विदेश पनि तपाईँले जान सक्नुहुन्न। तपाईँले लोकसेवा प्रिपरेसन गर्नु छ, जे पनि गर्नु छ भने एकचोटि यताबाट भइसकेपछि तपाईँले त्यतातिर जानुभयो भने राम्रो, किनभने साइन्स पढ्ने स्टुडेन्टको लगभग लगभग 90% स्टुडेन्टको ड्रिम के हुन्छ कि म मेडिकलतिर जाउँ, इन्जिनियरिङतिर जाउँ अथवा फरेनतिर जाउँ हुन्छ। अब तर तपाईँले ट्राई गर्नुहोस्, आफूले जे सोच्नु भएको छ त्यो अनुसारको काम गर्दाखेरि बेटर हुन्छ। र फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरो म भन्दैछु अन्तिममा, यो तर एकदम इम्पोर्टेन्ट छ। तपाईँले मान्नुहोस् तपाईँले एडमिसन लिनुभयो, कुनै इन्स्टिट्युटमा एडमिसन लिनुभयो अथवा घरबाट नै तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ, प्रत्येकले के गर्छ, विकली टेस्ट, एउटा मक टेस्ट भन्छौँ, जुन हप्ताको एउटा मोडेल सेट हुन्छ, मोडेल टेस्ट हुन्छ। त्यो मोडेल टेस्ट इन्जिनियरिङतिर हुनुहुन्छ भने इन्जिनियरिङतिरको क्वेसन हुन्छ, यतातिर हुनुहुन्छ भने त्यही तपाईँ कस्ता क्वेसन्सहरू हुन्छ त्यो मक टेस्ट गराइन्छ र विकली टेस्ट चाहिँ नछुटाउनु होला। त्यो विकली टेस्ट दिनुहोला र त्यो दिइसकेपछि त्यसको रिजल्ट आउँछ, तपाईँले कतिमा कति स्कोर गर्नुभयो। तपाईँको त्यहाँ स्कोर कम आए पनि नआत्तिनु होला र 10 दिन, 15 दिन, 20 दिन पढेर तपाईँले मेरो इम्प्रुभ भएन, म त यस्तो भयो, मेरो मार्क्स नै बढिरहेको छैन अथवा यो भइरहेछ, त्यो चाहिँ त्यहाँ त्यो बहाना नबनाउनु होला। त्यो 10 दिन, 15 दिन, 20 दिनको पढाइले केही हुने नै होइन। तपाईँको सुरु सुरुमा छिर्नुहुन्छ भने दिमाग बिग्रिहाल्छ कतिपय स्टुडेन्टको, हो हो के पढाएको थियो, कसरी पढाइरहेछन्, कसरी क्वेसन दिइरहेछन्, केही बुझ्न भइरहेछ, एकदम अप्ठ्यारो हुन्छ। र भइसकेपछि ए छोडिदिए, अब मबाट यो हुँदैन, म अर्कै फिल्डमा जान्छु। कोही अब कन्सल्टेन्सीको पछि लाग्छन्, कोही कता पछि लाग्छन्, कोही फ्याकल्टी चेन्ज गर्, त्यो चाहिँ सोच नराख्नु होला। यो 15 दिन, 20 दिन, 1 महिनामा हुने कुरो होइन। तपाईँले कन्टिन्युअस पुरै इनर्जीका साथ, डेडिकेसनका साथ पुरै लाग्नुभयो र 3-4 महिना प्रिपरेसन गरिसकेपछि बल्ल तपाईँलाई अलिअलि इम्प्रुभमेन्ट देखा पर्छ। कम्तीमा 2 महिना इम्प्रुभ हुनको लागि कम्तीमा 2 महिना चाहिन्छ। अनि बल्ल तपाईँले अलिअलि यसलाई मजाले तपाईँ बुझ्न सक्नुहुन्छ र अलिकति तपाईँलाई कम्फर्टेबल फिल हुन्छ। त्यही भएर यो 10 दिन 15 दिनमा गयो, रमाइलो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो चाहिँ एकदम त्यसको पछि नलाग्नु होला। कम्पिटिसन भन्नुहुन्छ भने नेपालमा मैले के भन्छु भने हाम्रो देशमा खासै कम्पिटिसन छैन। तपाईँलाई मेडिकलमा एमबिबिएसमा लगभग लगभग 450 प्लस फ्रीमा डक्टर बन्छन्, स्कलरसिपमा, फुल स्कलरसिपमा 450 जना विद्यार्थी, जबकि एप्लिकेन्ट 11,000 12,000 फर्म पर्छ र यसमा 11,000 12,000 स्टुडेन्ट यो सबै चाहिँ पढेरै दिने खाले हुँदैन, फर्म भर्या हुन्छ। त्यसमा रियल कम्पिटिसन भनेको तपाईँको लगभग लगभग 3 देखि 4,000 विद्यार्थी बिच कम्पिटिसन हुने हो। लगभग लगभग 4,000 पनि हुँदैन, मानिहालौँ 11-12 हजार फर्ममध्ये 3-4 हजार चाहिँ स्टुडेन्ट एकदम पढेर मेहनत गरेर दिएका हुन्छन् र त्यसमध्ये यो 450 एमबिबिएसको स्कलरसिप, फुल स्कलरसिपको लागि यो थोरै सिट चाहिँ होइन, यो धेरै सिट हो। यही हाम्रो नजिक इन्डियामा हेर्नुहुन्छ भने लाखौँ लाख स्टुडेन्टहरू हुन्छ, हो कि होइन? त्यसको कम्पेरिजनमा हेर्ने हो भने हाम्रो एकदम कम्पिटिसन खासै केही पनि छैन। क्वेसन्स पनि हेर्नुहुन्छ भने एकदम तपाईँको 11 12कै बेसमा हुन्छ। यो पनि एकदम गाह्रो यो फलानो चिलानो हुँदैन, होइन? त्यही भएर पढ्ने बेला जस्तो लागे पनि तपाईँलाई क्वेसन चाहिँ एकदम सजिलो सोध्छ। त्यही भएर तपाईँलाई हाई चान्सेस छ फ्रीमै पढ्ने। मैले त्यही भन्छु, पटक पटक म बोल्या हुन्छु कि पढ्ने स्टुडेन्टको लागि घरबाट पढ्नको लागि फीको नाममा पैसा चाहिँ तिर्नै पर्दैन। तिर्नु पर्यो भने पनि अलिअलि मात्रै तिर्नुपर्ने हुन्छ, किनभने अबको पढाइ फुल स्टुडेन्टमा डिपेन्ड गर्छ कि मैले फ्रीमा पढ्ने हो कि खेत बेचेर पढ्ने हो कि के गरेर पढ्ने हो, होइन? आफ्नो सम्पत्ति लगानी गर्ने हो कि सरकारले दिएको सुविधामा मैले पढ्ने हो, त्यो डिपेन्ड गर्छ स्टुडेन्टमा। त्यही भएर यसमा अब मैले के भन्छु भने प्रत्येक स्टुडेन्टलाई मैले भन्छु, त्यही भन्छु कि एउटै कुरो भन्छु, पटक पटक भन्छु, तपाईँलाई तपाईँमा दम छ भने अबको फिल्ड चाहिँ खुला छ। तपाईँ जागिरदेखि लिएर पढाइदेखि लिएर जेमा पनि तपाईँलाई पैसा चाहिँ तिर्नै पर्दैन। सब सरकारको पैसाबाट तपाईँले भन्नाले सरकारको पैसा भन्नाले स्कलरसिपबाट पढ्न सक्नुहुन्छ मजाले तपाईँले। तर त्यसको लागि तपाईँले कडाभन्दा कडा मेहनत गर्नुपर्छ। यसरी हावा तालमा त हुँदै हुँदैन। अब तपाईँमा डिपेन्ड गर्छ, तपाईँ भएको सम्पत्ति युज गर्नुहुन्छ कि नभएको, अब अलिअलि जग्गा छ भने जग्गा बेचेर पढ्नुहुन्छ, ऋण लिएर पढ्नुहुन्छ, आकि तपाईँले मेहनत, आफ्नो मेहनतको बलमा सरकारले दिएको अपर्च्युनिटी युज गरेर तपाईँले फ्रीमा पढ्नुहुन्छ, डिपेन्ड गर्छ त्यो तपाईँमा, त्यो फुल्ली स्टुडेन्टमा डिपेन्ड गर्छ। गार्जियनले हो अलिअलि फी जुन प्रोसेसिङ खर्च हुन्छ त्यो गार्जियनले चाहिँ कतै न कतैबाट पेमेन्ट गरिदिइहाल्छ। को गार्जियनलाई इच्छा हुँदैन कि मेरो छोराछोरी राम्रै पढोस्, सरकारको पैसाले पढोस्, स्कलरसिपमा पढोस्, कसलाई चाहना हुँदैन? सबैलाई चाहना हुन्छ, तर त्यो हुन्छ स्टुडेन्टमा। अब तपाईँ अब सबैको यो त्यो नेगेटिभ सोच्नुभन्दा पोजिटिभ सोचौँ कि म यसको लागि योग्य छु, म मेहनत गर्छु, जसरी पनि अब मैले दिएको, सरकारले दिएको सुविधा चाहिँ म लिन्छु, यसको लागि मैले जति मेहनत गर्नु पर्यो, जे गर्नु पर्यो म गर्न तयार छु भने त्यो मेन्टालिटीबाट लाग्नुभयो भने मात्र तपाईँले साइन्स पढेको सार्थक हुन सक्छ, नत्र भने फेरि तपाईँको कतै न कतै भवतारिनुपर्ने हुन्छ। हस्, यति भन्छु र तपाईँ लाग्नुहोस्, मजाले लाग्नुहोस्, यो हुन्छ नहुने कुरो होइन। हस्, thank you.